मा परेर घाइते के अरे मृत्यु ज्यान गुमाउनु भएका सहित भाइ बहिनीहरूलाई चाहिँ भावपूर्ण श्रद्धाञ्जली।
तिमीलाई अहिले नेपालको स्थिति देख्दा जुन जेनजीहरूले गरेको छ नि त, त्यो देख्दा चाहिँ तिम्रो तर्फबाट के जस्तो लाग्छ भन त?
केही लाग्दैन, जस अलिकति अझै एक दुई सर्ट हान्न पर्ने शेरबहादुरलाई।
लभ जोडीहरू यसरी बसेका छन् यहाँ, दुई तिनवटा लभ जोडीहरू। अनि गाडी पार्किङ गर्ने ठाउँ चाहिँ यतापट्टि रहेछ, तर मैले चाहिँ केटाहरूलाई उता छाडिदियो भनेर उतापट्टि छाडिदिएँ। नमस्ते साथीहरू, welcome back to my YouTube channel. It's me AK Sandeep Lagun. I hope सबैजना सन्चो आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भनौँ। अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ दिन नयाँ भिडियोमा। आफ्टर लङ टाइम म फेरि तपाईँहरूको माझ नयाँ भिडियो लिएर आइसकेँ। मेरो भिडियो चाहिँ आज नयाँ जग्गाबाट स्टार्ट भएको छ है। म पछाडि देखिरहनु भयो होला तपाईँले कस्तो कस्तो बिल्डिङ छ भन्ने कुरा चाहिँ। अनि आज चाहिँ म एकदम यो साउदीको ठुल्ठुलो बिल्डिङहरूबाट मेरो भिडियो स्टार्ट गर्दैछु। सो अनि म चाहिँ अहिले बाहिरतिर जान लागेको छु होइन। अनि अहिले त हाम्रो अब कसरी भन्नु, अलिकति खुलेर बोल्न पनि सकेको छैन, किनभने अब नेपालको हालातहरू होइन, अनि त्यस्तै छ नि त, त्यही भएर पनि म अलिकति स्ट्रङ भएर बोल्न सकेको छैन है। अनि म चाहिँ पार्कबाट बनाउँदैछु भिडियोहरू, देख्न सक्नुहुन्छ है। यस्तो छ पार्कहरू चाहिँ यहाँ। यहाँ म बसेको ठाउँ चाहिँ पार्क हो कि, तर यो चाहिँ कति ठुल्ठुलो बिल्डिङ छ हेर्नु न, कसरी बनायो होला के यो बिल्डिङ देख्दा त म त सातो पो जान्छ है, सातो पो जान्छ, कहिले होला हाम्रो नेपालमा बन्ने जस्तो पनि लाग्छ। अब है अलिकति केही हामीले क्षति पुऱ्याएका छौँ हाम्रै सम्पदाहरूलाई, हाम्रै होइन नेपालको सार्वजनिक हुन्छ नि त, नेपालको सार्वजनिक कुराहरू कति गुमाएका छौँ। सो त्यो चाहिँ हामीले बिस्तारै लिएर आउँला। अब लाग्छ केही पाउनलाई केही गुमाउनु पर्छ जस्तो पनि लाग्छ मलाई होइन, किनभने अबको भनेको नयाँ नेपाल बनाउनु छ नि त हामीलाई है। त्यस्तै छ होइन नेपालको हालत देख्दामा चाहिँ। म चाहिँ अहिले एक्लै बसिरहेको छु यहाँ आएर होइन। अनि म चाहिँ अहिले जान लागेको छु। हाम्रो पनि भोलि अब क्लबले अब नेपालमा त्यस्तो भएको छ नि त है। अनि जति पनि हाम्रो जेनजी ग्याङहरू छ है, परिवर्तन खोजेको हो हामीले, परिवर्तन पक्कै पनि आउँछ जस्तो लाग्छ मलाई। अनि जेनजीको नाममा चाहिँ अहिले धेरै मान्छेहरूले फाइदा उठाइरहेको छ, नाम जेनजीको छ होइन, तर अब त्यहाँ राजनीतिक दलहरूको चम्चेहरूले धेरै अब घरहरू भत्काउने, कति हाम्रै सम्पदाहरू भत्काउने जति पनि होइन। अहिले चाहिँ म साथीहरू रियाद पार्क भन्ने ठाउँनिरबाट मेट्रोमा चढ्न लागेको छु। अनि मेट्रोको दृश्य चाहिँ यस्तो दामी छ है, देख्न सक्नुहुन्छ सबैजनाले। अनि कति ठुल्ठुलो टावरहरू पनि छ क्या यहाँ है, हेर्नु न। सबसे यही होला अब यहाँको अलिकति होइन सुन्दरता भन्ने नै होला क्या, यस्तो बवाल छ नि, बवाल छ आम्बो त है। इमेजिन गर्नै सकिन्न क्या यो कसरी बनायो होला यो टावर भन्ने कुरा पनि। लाल जोडीहरू पनि, लभ जोडीहरू यसरी बसेका छन् यहाँ, दुई तिनवटा लभ जोडीहरू। अनि गाडी पार्किङ गर्ने ठाउँ चाहिँ यतापट्टि रहेछ, तर मैले चाहिँ केटाहरूलाई उता छाडिदियो भनेर उतापट्टि छाडिदियो। यो चाहिँ मेट्रोको जग्गा हेर्नु कस्तो दामी छ, बब्बाल छ नि होइन। अनि यो टावर चाहिँ यो खै के के को हो यो है, सिसै सिसाको घर छ यो, देख्न सक्नुहुन्छ बवाल छ सिसाको घर। अझै उतापट्टिबाट चाहिँ दामी देखिन्छ। यो चाहिँ अब्दुल्ला सिटी भन्छ क्या हो यसलाई चाहिँ। अनि जति हेऱ्यो त्यति दामी देखिन्छ क्या यहाँ चाहिँ, चिल होइन, ट्याक्क आयो बस्यो यहाँ, सुन्दरता नै सुन्दरताले भरिएको छ है। यस्तो दामी छ नि, कुरै नगरौँ क्या कस्तो छ भन्ने कुरा त बयानै गर्न सक्दैन। यतापट्टि हेर्नु न फेरि पुरै पेन्टिङ रहेछ, पेन्टिङ गरेर अनि यसलाई चाहिँ लाइटले उज्यालो दिएको रहेछ। यहाँ माथिबाट भर्याङ जाने। म फर्स्ट टाइमै हो यहाँ आएको चाहिँ है, पहिला पहिला चाहिँ आएको थिएन। सो फर्स्ट टाइमै हो मेरो यहाँ भनौँ। हामी चाहिँ अहिले मेट्रोको स्टेसनमा छौँ। अनि मेट्रो चाहिँ यहाँबाट यसरी यसरी दौडिने रहेछ। मेट्रो आइसक्यो, मेट्रो आइसक्यो, प्याक छ, प्याक डेन्जर। हामी चाहिँ अब यहाँबाट भित्र छिर्नुपर्ने हुन्छ है। कहाँबाट?
सस्तो पर्थ्यो नि त पहिला, बच्चा जान गाडीमा जान्थ्यो नि कोही कोही त नि।
दादाहरू लिफ्टमा चढ्दैछ दादाहरू है, फर्स्ट टाइम होइन। लिफ्टमा चढ्दै कस्तो मजा आउँदो रहेछ नि लिफ्टमा चढ्दा।
जिन्दगीमा देखेको थिएन।
कहिले चढेको थियौ है? मसँगै हिँडेपछि के के चढ्न पाउँछौ पाउँछौ, घोडा धुरी।
एकदम हलसम्म चढ्नु भयो। मासु पनि खानु पाइन्छ, मासु पनि खानु होइन, त्यो पनि खान पाइन्छ।
अँ ब्यागमा कस्तो कस्तो मासु?
कहिले खाएको थिएन।
बस मसँग हिँड, के के खान पाउँछौ पाउँछौ है।
मासु कस्तो हुन्छ चिला
हामी चाहिँ अब ट्याक्क यहाँबाट बाहिर एक्जिट हुने हो। ओहो बाहिरको माहौल चाहिँ बबाल बबाल है। यता जाने हामी, यता पो हो जाने। के हो त्यहाँ मिटिङ चल्दै रहेछ त अनि।
खाली छ त, आज त कोही छैन त है।
ल हामी चाहिँ दुईजना आइसक्यौँ है। ट्याक्क ग्राउन्ड, हाम्रो ग्राउन्ड खेल्ने ग्राउन्ड चाहिँ यो हो भोलि बिहान होइन। अनि हामी दुईजना चाहिँ भेट भयो।
आइस कफी खाने हो, आइस कफी खाने हो।
के भन्छौ त, के खान्छौ त भन? खान्न म, तिमी खाएर खुलाउँछु।
त्यो भाइ पनि खान्छ भने
यस्तो कहिलेबाट आउँछ र यस्तो चाहिँ मन? यस्तो त थिएन।
नै खाने हो, म खुवाउँछु त्यो पनि।
ए ल ल ल दियो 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 ल। हामी चाहिँ एउटा आइस खुलाउँछ रे है कफी, साथीले कफी खाने।
दाइ कफी खाने हो?
सो अघि चाहिँ कति धेरै भिडियो बनाएको, भिडियो नै भएन चाहिँ है।
के जुस मात्रै बोकेर आउने? पेप्सी मात्रै बोकेर नखाने कफी?
अनि मैले चाहिँ के भन्न लागेको थिएँ भने अघि कफी खाने हो।
ल ल आऊ के अन्त आऊ अस्ति मेट्रोमा के अन्त।
हामी चाहिँ जाँदैछौँ, हामी बिहानमा खेल्ने आयो।
ल ल ल ल के कफी नखाने ल्याउने, पेप्सी ल्याउने? कफी खाने हो तिमीले?
खान्न म, मलाई मनै पर्दैन, म कफी नै खान्न।
जाऊ त्यसो। आइस कफी खाऊँ भनेको नत्र मैले।
ल
ल यसै गरी भर्खर हामीले रेड लाइट कफी नखाने भयो क्या अरे, पैसा अनि बज्यो ठिकै छ केटाहरूको।
कफी खुवाएनौ नि, कफी खुवाएनौ नि, कफी खुवाएनौ नि।
अब के
अनि के भन्न चाहन्छौ त अहिले नेपालमा यस्तो स्थिति भइरहेछ, घर फर्किन पाउने कि होइन?
लामो घर फर्किन पाइहाल्छ नि, दुई दिनमा एयरपोर्ट चलिसक्यो।
होइन,
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
तिमीलाई अहिले नेपालको स्थिति देख्दा जुन जेनजीहरूले गरेको छ नि त, त्यो देख्दा चाहिँ तिम्रो तर्फबाट के जस्तो लाग्छ भन त?
केही लागेन, जे होस् अलिकति अझै एक दुई सर्ट हान्न पर्ने शेरबहादुरलाई।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
त्यो बेचारा त्यो त्यसको बुढा नहान्न पर्ने, त्यसको बुढीको सट्टामा त्यसलाई हान्न पर्ने एक सर्ट।
होइन त्यो होइन, भ्रष्टाचारीहरूलाई हानेको त एकदम राम्रो हो, घर जलाएको पनि राम्रो हो। जुन हाम्रो त्यो सांस्कृतिक सम्पदाहरू छ नि त
अनि
नेपालको हाम्रो होइन जुन गौरवहरू छ नि त, त्यो जल्दा चाहिँ के कस्तो लाग्यो तिमीलाई भन त? आफू आफ्नो मन जलेको जस्तो लाग्यो कि कस्तो लाग्यो?
मलाई त्यो पोलिटिसियनको बारेमा केही थाहा छैन, इन्ट्रेस्ट पनि लाग्दैन।
त्यसलाई पोलिटिसियन नै भन्दैन नि।
नाइ मलाई त्यस्तो
कस्तो सिंहदरबार जल्यो, हिल्टन होटेल जल्यो होइन, अनि सर्वोच्च उच्च अदालत जल्यो, त्यो जल्नुमा राजनीति भन्छ र?
त्यो पनि त्यो हुन्छ यस्तो क्या, त्यो जल यस्तो राजनीति त हो नि त्यो। मलाई त्यो राजनीतिको बारेमा त्यो मलाई वास्तवमा लाग्दैन, मतलब पनि लाग्दैन, बारे लाग्दैन के
कसरी कसरी त्यो राजनीति होइन क्या, त्यो हाम्रो देशको सम्पत्ति जल्यो, त्यत्रो मान्छेहरू मऱ्यो, त्यसको बारेमा चाहिँ के भन्न चाहन्छौ?
के अब के भन्नु त, अब
त्यत्रो साथीभाइहरू मऱ्यो बिते गोली हानेर अनि पुलिसहरूले हान्यो, यसमा चाहिँ तिमीले के भन्न चाहन्छौ भन्न मात्रै खोजेको क्या मैले।
के भन्नु, अब त्यही हो, अब आत्माले शान्ति पाओस् जो जो बित्नु भएको छ होइन। त्यसैले गर्दा नेपाल चेन्ज हुन ला, जस त्यस
हामी जाँदासम्म नेपालमै बस्न पाऊँ होइन भोलिमा।
गर्वको साथ मिरिन्डा लिउँ न है।
अनि भोलि हाम्रो के छ अरे भन त? हामी किन आएको नै हामी हाम्रो एउटा यो भनौँ भन न अनि तिमी ए उता नि छ त, उता नि पाउँछ।
हाम्रो भोलि फुटबल छ यहाँ, के उता लिनु न। ए भोलि हाम्रो भोलि अब नेपालमा जो जो सहिद हुनुभएको छ नेपालको लागि, उनीहरूको लागि सम्मानको लागि थोरै
मृतकहरूप्रति हामीले भावपूर्ण एउटा सानो मौन धारणा जस्तो होइन,
मन शान्ति मन धारणा राखेका छौँ।
उनीहरूको चिरशान्तिको लागि हाम्रो सानो छ है भोलि। त्यही भएर नि
अनि रियादमा फर्स्ट टाइम गर्न लागेको हामीले हो रियाद एफसीले साउदीमा।
हामीले हो साउदीमा रियाद एफसीले सबैजनाले सकेसम्म गर्नु होला। हामीले गरिसकेपछि
हामी हिरो हो नि त यहाँको,
सबैले गर्नुपर्छ आफ्नो देशको लागि, आफ्नो होइन देशको जनताको लागि। सो त्यही हो, अब भोलि नै भेट्छौँ हामी चाहिँ होइन बिहानमा।
त्यही हो। अब साउदीको हिरो को हो भने त रियाद एफसी हो, अरूलाई सोधे पनि हुन्छ।
अनि सबैलाई ड्रेस पनि त्यही हो, चमक्क चम्किन्छ फेरि ड्रेस पनि है।
ड्रेस पनि कति फाइभ स्टार।
लोगो खै खै देखाउ त कतिवटा स्टार।
अब एक स्टार जित्यो भने त ब्राजिललाई जितिहाल्छ हामीले।
अनि ल हामी चाहिँ भोलि भेट्छौँ त ल, धेरै गफसफ चाहिँ नहान है, सिरियसली भोलि हुनुपर्छ बिहानमा।
अति अति मन धारणा हानिदिने मैले भोलि।
ल भोलि भेट्नुपर्छ हामीले, फेरि 25-30 मिनटको भिडियो बन्छ क्या है साथीहरू।
ल ल।
ल।
खाएँ ल, खाऊ ल, हामीले अहिले के खान्थ्यौ तिमीले? आज चाहिँ गोलेले फर्स्ट टाइम यस्तो किनेर खान्थ्यो है।
क्यानको
न
कति पऱ्यो यसलाई यार? यो आइसका 4 होइन, 4 4 4 3।
6 रियाल मेरो यस्तो खान्थ्यो है।
त्योभन्दा त
मादर कुल्ली धन्दै गाडी ठोक्केन हेर्न, साइकोहरू हुन्छ है।
त्योभन्दा बरु त
गोलेले चाहिँ आज मलाई यो खान्थ्यो है,
क्यानकै रनमती बुकमा गएर 12 रियाल मुजी किनेको बढी त हुन्छ यार।
त्यही त भनिरहेको त तिमीलाई।
म रियाद क्लबका अध्यक्ष भेष गुरु। जुन यो सेप्टेम्बर 8 र 9 है, 8 र 9मा हाम्रो नेपालमा चाहिँ जेनजी युवा पुस्ताले गरेको आन्दोलन भनौँ अथवा के भनौँ, आन्दोलनमा परेर घाइते के अरे मृत्यु ज्यान गुमाउनु भएका सहित भाइ बहिनीहरूलाई चाहिँ भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु भने र घाइते भाइ बहिनीहरू जुन हस्पिटलमा हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै हाम्रो सुरक्षाकर्मीहरू पनि घाइते हुनुहुन्छ होला, उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र उहाँहरूको जो हाम्रो देशको सेवामा समर्पित हुनुभएका हाम्रा सुरक्षाकर्मीहरू पनि सहिद हुनुभएको छ, उहाँहरूलाई पनि के अरे श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। भन्दै हामी उहाँहरूको सम्पूर्ण शहीदहरूको चिर शान्तिको कामनाको लागि हाम्रो रियाद एफसीले आज सानो मनधारण कार्यक्रम राखेको छ, 1 मिनटको। यो मनधारणमा सरिक भइदिनु हुनको लागि भइदिनु भएकोमा सम्पूर्ण रियाद एफसी दाजुभाइ र हाम्रा मङ्गोलियन एफसीका भाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अब मनधारण सुरु हुन्छ, समय टाइम सुरु भयो। 1 2 गो। धन्यवाद सम्पूर्ण साथीहरूलाई।
साथीहरू, बिहान चाहिँ हामी बिहान 5 बजे नै उठेर गेमहरू खेलियो। त्यसपछि जति पनि नेपालमा ज्यान गुमाउनेहरू जेनजी दाजुभाइहरूको लागि चाहिँ हामीले प्रे गऱ्यौँ होइन, गडसँग एकछिन मौन धारणा गरियो सबैजना हाम्रो रियाद एफसी फ्यामिलीहरूले। अनि म चाहिँ के भन्न चाहन्छु भने होइन, अब सरकार ढलिसकेको छ, सरकार छैन नेपालमा। सो केही समय लाग्छ सरकार बनाउनको लागि है, अनि डेभलप हुनको लागि केही समय लाग्छ। सबैजनाको सुरक्षा दिन सकिँदैन होला जहाँसम्म लाग्छ। अब सरकारै नभइसकेपछि सुरक्षा दिन सक्ने पनि हुँदैन जस्तो लाग्छ, किनभने अलिकति हामीलाई भरोसा भनेको पुलिसहरू नै हो है। अलिकति केही गाह्रो अप्ठ्यारो पर्दामा हामीले फर्स्टमा सम्झिने भनेको पुलिस हो। सो अहिले पुलिस नै नभइसकेपछि अनि हामीले चाहिँ अब उनीहरूप्रति हुन्छ नि त, लाइक अब सबैजना अलिकति सुरक्षित भएर बस्नु होला है। अनि अब जे पनि हुनसक्छ, जेलहरूबाट चोर डकैतीहरू सबैजना बाहिर आइसके, जति पनि कैदीहरू थिए कारागारमा बस्ने सबैजना बाहिर आइसके। सो अलिकति आफू बचेर हिँड्नु होला है, बाटोमा हिँड्दा पनि, घरमा बस्दा पनि राति कोही कसै आएर ढोकाहरू ढकढकाउँछ भने अलिकति सचेत भएर होइन, आफूले अलिकति मनोबल बढाएर अलिकति केही सामानहरू निकालेर मात्रै बाहिर निक्लिनु होला भन्न चाहन्छु। किनभने पुलिसको नाममा अहिले धेरै धेरैभन्दा धेरै विकृतिहरू फैलिरहेको छ। सो त्यस्तै हो हालतहरू दिन प्रतिदिन बिग्रिँदै थियो। अब आशा छ भोलिको दिन राम्रै हुन्छ है। सबैजनालाई जति पनि ज्यान गुमाउने हाम्रो साथीभाइहरूको लागि पनि उनीहरूले देशको लागि ज्यान दिएर गएको हो है, देशको लागि सहिद भएको हो। अब सात समुद्र पारी भए तापनि मन चाहिँ एकदम कति धेरै दुख्ने क्या। सो त्यही हो। अब हामी चाहिँ के, म चाहिँ के भन्न चाहन्छु भने सबैजना स्टे ट्युन साथीहरू होइन, अनि जे जस्तो भए पनि धेरै माया छ सबैलाई। अनि म चाहिँ अहिले रुममा आएँ, रुममा आएर अब खानासाना खाएर सुत्नुपर्ने हुन्छ। लास्ट थकाइ लागेको छ, गेम खेलेर आएको, अनि बिहान अलिकति गोडाहरू हल्का मर्केको पनि छ। त्यही हो, सबैजनाले माया गर्नुहोला, सबैजनालाई माया छ है। जय देश जय नेपाल भन्दै यो साथी भिडियो चाहिँ यतै इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद।